धेरै धेरै आभारी छु म जुन दियालो साहित्य सरगमप्रति र सांस्कृतिक संस्थानप्रति दुवैको सहकार्यमा आज हामी यहाँ उभिन पाएका। मास्क शीर्षक छ। मास्क नलाई यो सहरमा हिँड्न सकिन्न। मास्क, सहर मास्क लगाउँछ कि मास्क लगाउँछ सभ्यता? यो सहरको नाकदेखि नाकसम्मै मास्क छ। के तपाईँलाई मास्कदेखि डर लाग्छ? मुकुन्डो लाएर सहर त बुत्रुक बुत्रुक उफ्रिरहन्छ। सङ्क्रमण आतङ्क छ सहरमा। मास्क अर्थात् सङ्क्रमण, मास्क अर्थात् निषेध, मास्क अर्थात् सहर। मास्क नयाँ नयाँ सम्बन्ध जन्माइरहन्छ। रित्तो खल्तीमा गनाउँछन् यहाँ हर सपिङ मलहरू। चुनावी उज्यालोपछि गनाउँछ जनताकै अनुहार। पञ्चायतदेखि गणतन्त्रका बहुरूपी नेता, घुसखोर कर्मचारी, विकास योजनाको चर्को गन्ध घरिघरि सार्वजनिक शौचालय जस्तै गनाउँछ। यति बेला सङ्क्रमणको क्लोनिङ गरिरहेछ कि मोटाइरहेछ सरकार? कतै छ गन्धहरूको भुमरी छोप्ने अर्को महागन्ध? नाकैमा ठोकिएर बिलाउँछ मेलम्चीको बासना। नाकैमा ठोकिएर घरिघरि बिलाउँछ मेलम्चीको बासना। गनाउँछ तिर्खाएको घाँटी, धमिलिन्छन् आँखा हुँदै बग्ने बाटाहरू। प्रेमको बाछिटा गन्ध, घृणाको अमिलो गन्ध, यो गन्धै गन्ध मिसिएको सहर। जुन जुन नाकाबाट पस्दै हुनुहुन्छ, कृपया मास्क लगाएर मात्र भित्रिनुहोला। एसियाकै तेस्रो खुसी राष्ट्रको यो अजीब सहरमा तपाईँको पाइला पाइला गनाउन सक्छ र ठोक्किन सक्छ बासनादार चिल्ला गाडीमा तपाईँका साझा सपनाहरू। हेर्नुहोस्, मास्क लस्करमा छन् अनेक अनेक मास्कहरू। हेर्नुहोस्, मास्क लस्करमा छन् अनेक अनेक मास्कहरू। नडराउनु अस्पतालको कोरिडोरमा भेटिने हताश चिन्तित मास्कसँग, सडक बढार्ने मैलो मास्कसँग, बरु बेसै होला डराउनु रातको भित्तामा टाँसिने मास्कसँग, चामलको भाउमा भुस बेच्ने बिचौलिया मास्कसँग, लोभको सगरमाथा आरोहण गर्ने नक्कली पुजारी मास्कसँग, मुठीमा माटो उचाल्दै सिमाना घरिघरि साट्ने घाती मास्कसँग, टेबुल मुनि हात्ती पाल्ने किर्ते फाइलवाला मास्कसँग। अव्यवस्थाको बुझो हालेर सरकार यति बेला भोको पेट कर्याम कर्याम चपाइरहेछ। अव्यवस्थाको बुझो हालेर सरकार यति बेला भोको पेट कर्याम कर्याम चपाइरहेछ। थुप्रै घाँस निल्नु छ र फरक फरक मास्क फेरिरहेछ। सरकार त नाक मुखमा मात्र होइन, आँखा र कानमा पनि मास्क लाउँछ। के तपाईँलाई थाहा छ सबभन्दा डरलाग्दो मास्क कुन हो? के तपाईँलाई थाहा छ सबभन्दा डरलाग्दो मास्क कुन हो? सत्ताधारी मास्क, जो पसिनाको गन्धसँग डराउँछ र विदेशी पर्फ्युम खोजिरहन्छ। धन्यवाद।
अमेरिका र टोकियो कुवेत वा कतारमा, अमेरिका र टोकियो कुवेत वा कतारमा, पुगे म बेच्न पाखुरा कमाउने हतारमा। बढेर जान्छ छटपटी चरक्क पोल्छ यो हिया, बढेर जान्छ छटपटी चरक्क पोल्छ यो हिया, झलक्क देश सम्झिए भए त्यसै छिया छिया। पहाड खोच टाकुरा हिमाल फाटले कहूँ, पहाड खोच टाकुरा हिमाल फाटले कहूँ, म के चना र चाँदनी इलाम बैतडी म हुँ। उठाउँदैछु बालुवा स्वदेशभित्र सम्झँदै, उठाउँदैछु बालुवा स्वदेशभित्र सम्झँदै, हिमाल मुस्कुराउँछन् बसेर नेत्रमा सधैँ। म शुद्ध खान पानमा बढे पढेर हुर्किएँ, म शुद्ध खान पानमा बढे पढेर हुर्किएँ, बलिष्ठ पाखुरा थिए म हृष्ट पुष्ट नै थिएँ।
खबुस दियौ त के भयो नसोच हुन्छु निर्बल। खबुस दियौ त के भयो नसोच हुन्छु निर्बल। लडे अदम्य शक्तिले बुबा जहाँ बिना जल। डढाउँदैन घामले कुवेतमा इरानमा। डढाउँदैन घामले कुवेतमा इरानमा। हियाभरि छ टल्किँदै चिसो हिमाल ज्यानमा। अझै मनज्ञ देशको गुराँसको सियाल छ। अझै मनज्ञ देशको गुराँसको सियाल छ। दिमागमा रूपासँगै छ बेगनास ताल छ। नदे इराक घाममा प्रशस्त हुन्न रे जल। नदे इराक घाममा प्रशस्त हुन्न रे जल। म खट्न सक्छु काममा तझैँ म छैन निर्बल। म मार्न सक्छु तिर्सना हुँदैन किन्तु छटपटी। म मार्न सक्छु तिर्सना हुँदैन किन्तु छटपटी। नसा नसा सधैँभरि अनन्त बग्छ गण्डकी। हिमाल पुत्र कर्ममा छ दत्त चित्त सानले। हिमाल पुत्र कर्ममा छ दत्त चित्त सानले। नठान दास पाखुरा खियाउँदा इमानले। म हार्न सक्छु देशमै कतै म हार्न जान्दिन। म हार्न सक्छु देशमै कतै म हार्न जान्दिन। लडेर फिर्छु देशमा कतै म मर्न जान्दिन। लडेर फिर्छु देशमा कतै म मर्न जान्दिन। कतै म मर्न जान्दिन।
घैँटामा घाम। पक्कै पनि विदेश जानुभएको छ भने र कोही जानुभएको छ भने पक्कै पनि अनुभव हुनेछ भन्ने मलाई लागेको छ। के भयो जस्तो लाग्यो? ठिक छ, हस् त। सखारे उठेर चियाको चुस्कीसँगै जानु छ साहुको मेला। सखारे उठेर चियाको चुस्कीसँगै जानु छ साहुको मेला, खियाएर पाखुरा पसिनाको पसिनासँग साट्नु छ एक सरको खुसी। फर्किएर कोठामा रित्याएर एक बोतल पानी खुइया सुस्केर मार्दै थचक्क भैँमा बसेर मार्नु छ दिनभरिको थकान। यस्तै छ प्रिय परदेशीको जीवन। सखारे उठेर जानु, चियाको चुस्कीसँगै जानु छ साहुको मेला, खियाएर पाखुरा पसिनासँगै साट्नु छ एक सरको खुसी। दिनभरको थकान खुइया सुस्केर मार्दै थचक्क भैँमा बसेर मार्नु छ दिनभरिको थकान। यस्तै छ प्रिय परदेशीको जीवन। दिनहुँ नरोपे परिश्रमको बिउ, दिनहुँ नरोपे परिश्रमको बिउ, सिँचाइ नगरे पसिनाको जलले हुँदैन भने जस्तो आम्दानी, टप्पा टप टिपेर थुपार्न मिल्ने। हुँदैन भने जस्तो आम्दानी टप्पा टप टिपेर थुपार्न मिल्ने। अह भेटिएन प्रिय तिमीले भने जस्तो पैसा फल्ने बोट। बरु जोत्नु जोतेर दर्बिला पाखुरा, बरु जोत्नु जोतेर दर्बिला पाखुरा, बटुल बाटुल पारेर मखमली सपना कुटुमुट्टु पारेर हृदयको रुमालमा पठाएको छु सन्ततिको लागि। चुक्ता गर्न त नपुग्ला, तर पनि बैनासम्म मार्नु है सुनौलो भविष्यको सपना। जोडिए होलान् देउरालीका बरपिपल। घरको छेउको अम्बाको बोटमा लाएकी थिए जुरेलीले गुँड, निकालेका थिए परेवाले एक जोडी बचेरा, ब्याएकी थिए गोठकी रागी गाई।
फुलेका थिए ढकमक्क मखमली गोदावरी र सुनाखरी फुलहरू, झुमेका थिए भमरा र माहुरी, फलेका थिए आँटी र सरिफा। यी सबै सबै छाडेर निस्किँदा, यी सबै सबै छाडेर निस्किँदा आँसु पुस्दै दिएका थिए। यी सबै सबै छाडेर निस्किँदा आँसु पुस्दै दिएका थिए बुढा बा आमाले आशीर्वाद। रोएकी थिए काखकी सानी छोरी, बाटो छेक्दै थियो बिरे कुकुर, बाटो छेक्दै थियो बिरे कुकुर। गहमै लुकाएर गहको आँसु, भक्कानो पारेर छातीको मुटु, चाँडै फर्किने बाचा गरेकी थिएँ, तर खै विदेशिएको पनि वर्षौँ भएछ प्रिय। फेरिए थुप्रै ऋतु, रोपिए थुप्रै खुसी, गुम्दै गए अमूल्य समय, बग्दै गए खोलामा पानी। कैयौँ तारा आकाशमा झरे, कैयौँ तारा आकाशमा झरे, तर सकिएनन् मेरा दुःखका दिन। छिचोल्न अझै सकिन सपनाको पहाड, तर पनि हिँडिरहेछु निरन्तर निरन्तर। 40 काटेपछि रमाउने आशातीत कल्पनामा एक दिन त कसो नहोला, एक दिन त कसो नलाग्ला र प्रिय हाम्रा पनि घैँटामा घाम, एक दिन त कसो नलाग्ला र प्रिय हाम्रो पनि घैँटामा घाम। धन्यवाद।
आउँदै गरेको वसन्तलाई सम्झेर रमाउने, थोरै चिसोले गाह्रो भएको छ।
फुले गुराँस लेकमा बसन्तको बहार छ, बसन्तकै छ वन्दना, बसन्त यो अपार छ। समस्त लेक नै भयो गुराँसबाट सुन्दर, अचम्मको छ दृश्य यो जताततै मनोहर। चल्यो बतास सुस्तरी सुवास चल्छ बागमा, बसन्त फुल्छ कोपिला, बसन्त भुल्छ रागमा। प्रभातमा चरा खुसी भएर गीत गाउँछ, हिमालय बसन्तमा मुसुक्क मुस्कुराउँछ। चुली हिमाल शान्त छन् बसन्त फर्कियो जब, मनुष्य मात्र के यहाँ मिलेर देवता सब। पहाडमा मधेसमा बसन्तको छ उत्सव, समस्त फाट स्वर्ग झैँ सुरम्य देखिए सब। बसन्तयाममा धरा फुलेर दङ्ग दास छ, बनैभरि र बागमा बसन्तको सुवास छ। पहाडबाट कोइली यतै छ आज फर्कदै, र फक्रदैछ कोपिला मिठो सुगन्ध छर्कदै। गाएर गाएर फुल बागमा रमाउँदैछ गौथली, पहाडमा मुनालको चल्यो कि यो ढले मले। सफा र श्वेत वस्त्रमा हिमालको चुली चुली, चुलीसँगै रमाउँदै बसन्त फिर्छ काँचुली। चुलीसँगै रमाउँदै बसन्त फिर्छ काँचुली, बसन्त फिर्छ काँचुली।
आवाज। जब मान्छे अग्लिँदै अग्लिँदै जान्छ तब त्यो उचाइको अहमले मान्छे आफै होचिँदै होचिँदै जान्छ। जब मान्छे अग्लिँदै अग्लिँदै जान्छ तब त्यो उचाइको अहमले मान्छे आफै होचिँदै होचिँदै जान्छ। म यो समय तल भाँसिएको जमिनमा उभिएर नापिरहेछु मान्छेहरूको अहङ्कारको लम्बाइ।
तल भाँसिएको जमिनमा उभिएर नापिरहेको छु मान्छेहरूको अहङ्कारको लम्बाइ। म आफैलाई सोधिरहेछु एउटा प्रश्न, के जीवन पाइथागोरसको साध्य हो या हो जीवन एउटा प्रयोगशाला? आखिर के का लागि थुप्रिन खोज्छ पिरामिड बनेर जमिनको बीच भागमा मान्छेको अहङ्कार? आखिर के को लागि थुप्रिन खोज्छ पिरामिड बनेर जमिनको बीच भागमा मान्छेको अहङ्कार? के का लागि अग्लिन चाहन्छ जमिनको भूगोल छोडेर मान्छे? नबिर्सकी उचाइमा पुग्नलाई सगरमाथा जस्तो आफ्नै मनको भर्याङ काफी छ। नबिर्सकी उचाइमा पुग्नलाई सगरमाथा जस्तो आफ्नै मनको भर्याङ काफी छ। अग्लो हुनु भनेको अरूलाई होचो देख्नु होइन। अग्लो हुनु भनेको आफूलाई अरूलाई होचो देख्नु होइन। अग्लो हुनु भनेको त हिमालबाट पग्लिनु हो। अग्लो हुनु भनेको रुख झैँ तटस्थ उभिनु हो। अग्लो हुनु भनेको आकाश झैँ झुक्नु हो। अग्लो हुनु भनेको त अग्लो हुनु भनेको त फल लागेको बोटको हाँगा नुहिनु जस्तै हो। ओ प्रिय मान्छे, ओ प्रिय मान्छे, दुख्नु भनेको छातीमा एउटा पीडा बाफिनु हो, एउटा अनुभव पाक्नु हो। जुन उचाइमा जीवनको अर्को हिमाल भेटिन्न तब उक्लिनुको सार्थकता के? उचाइमा भन्दा तल दलदलमा भाँसिने जमिनको गहिराइमा हुन्छ जीवन। जीवनको अग्लो हिमाल भेटिन्न तब उक्लिनुको सार्थकता के? उचाइमा भन्दा तल दलदलमा भाँसिने जमिनको गहिराइमा छ जीवन, जुन गहिराइको अन्तिम सतहबाट निस्किन्छ ज्वालामुखी। म ओकालिरहेको छु, म ओकालिरहेको छु रूपान्तरित ज्वालामुखीका लप्का। म चपाइरहेको छु खिया लागेको फलाम जस्तो अहङ्कारको नली खुट्टा। म निमोठिरहेछु अहङ्कारी घाँटी, किनकि म डुबिरहेछु गहिरो दलदलमा जीवन लेख्दै हिलोमाथि। किनकि म डुबिरहेछु गहिरो दलदलमा जीवन लेख्दै हिलोमाथि। अचेल म स्वयं उभिएको छु आँखाभरि फुलाएर आगोका फुलहरू। अचेल म स्वयं उभिएको छु आँखाभरि फुलाएर आगोका फुलहरू, कुनै दुर्गम बस्तीको एक रित्तो बगैँचामा। यति सम्झिदिनु, यति सम्झिदिनु अग्लिनु अगाडि आफ्नै पैतालाले थिचेको जमिनबाट विस्फोट भएर एक दुर्लभ आवाजको जुलुस निस्क्यो भने के हुन्छ? यति सम्झिदिनु अग्लिनु अगाडि आफ्नै पैतालाले थिचेको जमिनबाट विस्फोट भएर एउटा दुर्लभ आवाजको जुलुस निस्क्यो भने के हुन्छ? के हुन्छ? एक दुर्लभ आवाजको जुलुस निस्क्यो भने के हुन्छ? यदि ठाउँ छोड्यो भने जमिनले के हुन्छ आकाशको अस्तित्व? सम्झिनु अग्लिनु अगाडि जमिन आफ्नै पैताला मुनि छ। सम्झिदिनु अग्लिनु अगाडि जमिन आफ्नै पैताला मुनि छ। धन्यवाद।
विज्ञ मार्गमा लुस्दै त्यो मासुको टुक्रा चितुवा भन्छ ढुक्क भई, अरूको प्राणमा धावा बोल्नु हुन्न बुझेक भई। भुराती मुखमा च्यापी ठुलो माछो कराउँछ, सानालाई गरौँ माया नत्र न्याय हराउँछ।
कलानीको गुरु क्या कमिटीमा होइन?
थुतुनो नालमा गाडी बोल्यो सुँगुर सानले, सफा बस्न दिए ध्यान रोगले छुन्न जान हे।
कति बज्यो? त्यहाँ त 3:30 बजीबाट होइन?
कुवाबाट चियाएर भ्यागुतो टरटराउँछ, घुम्नु पर्छ सबै विश्व घुम्नेले ज्ञान पाउँछ।
3:30।
उता कौवा गरी काका, उता कौवा गरी काका बनी निर्धक्क भन्दछ, सुरिलो स्वरमा गाऊ दुनियाँ मित्र बन्दछ। ढुङ्गामा ढाड सेकेर छेपारो गर्छ गर्जन, आफ्नै जाँगरमा बाँच नफेरी रङ्ग दर्जन।
आन्द्रा भुँडी निकालेर ब्वाँसोले मुख खोल्दछ, झुक्क्याई नदिनु धोका अरूको मन पोल्दछ। पारेर दक्षिणा पोको खोल्दछन् कण्ठ पण्डित, गरे दान महापुण्य हुन्छ वंशजकै हित। ब्रह्मचारी कुटी कुर्दै यस्तो ज्ञान दिँदै थियो, ब्रह्मचारी कुटी कुर्दै यस्तो ज्ञान दिँदै थियो, घर बार गरी बस्दा निभ्दैन सृष्टिको दियो। लुटी भूमि थुनी चेली अर्ती पस्कन्छ भारत, लुटी भूमि थुनी चेली अर्ती पस्कन्छ भारत, रोटी बेटी सभी साझा नहीं चाहिए गारत। कस्ताले बाँड्दछन् ज्ञान यात्री बुझ्दैछ बल्ल पो, कस्ताले बाँड्दछन् ज्ञान यात्री बुझ्दैछ बल्ल पो, उपदेश सुनि यस्ता ऊ आफै अलमल्ल भो, उपदेश सुनि यस्ता ऊ आफै अलमल्ल भो। धन्यवाद।
सबथोक त गाउँमै छ, जस्तो कि कहिले पहिले ब्युझिने घाम, कहिले पहिले ब्युझिने केटा केटी जस्ता चराहरू। गफ सक्नु होला है पहिला। गाउँमा सबथोक त गाउँमै छ, जस्तो कि कहिले पहिले ब्युझिने घाम, कहिले पहिले ब्युझिने केटा केटी जस्ता चराहरू, सबेरै आमा खोजिरहने ढिकी जाँतो र नाङ्लोहरू गाउँमै छन्। सबेरै आमा खोजिरहने ढिकी जाँतो र नाङ्लोहरू गाउँमै छ, गाउँमै छ इतिहास जस्तो आरन जो कुरिरहन्छन् खिया लागेका औजारहरू। गाउँमै छ इतिहास जस्तो आरन जो कुरिरहन्छन् खिया लागेका औजारहरू। गाउँमै छ देशको नक्सा जस्तो जीवित बाउको अनुहार। कसले भन्यो गाउँमा केही छैन? कसले भन्यो गाउँमा केही छैन? सबथोक त गाउँमै छ, जस्तो कि सन्दुकमा जतन गरेर राखेको छु मैले पहिलोचोटि बहिनीलाई किनिदिएको हिमाल जस्तो सेतो जामा, त्यो पनि गाउँमै छ। आतङ्कबाट जोगाएर आँगनमा रोपिएको गुलाबको बोट, त्यो पनि गाउँमै छ। आतङ्कबाट जोगाएर आँगनमा रोपिएको गुलाबको बोट, त्यो पनि गाउँमै छ, गाउँमै छ। कुहिरोमा हराएको पृथ्वी जत्रो गुच्चा तुइन जस्तो इन्द्रेणी, बचपन फर्काउने नमिल्ने गरी बचपन हराएको गाउँको गोरेटो बाटो, त्यो पनि गाउँमै छ। बचपन फर्काउने नमिल्ने गरी बचपन हराएको गाउँको बाटो, त्यो पनि गाउँमै छ, गाउँमै छ। हलोले स्वाद चाखेको कमेरो माटो। कसले भन्यो गाउँमा केही छैन? सबथोक त गाउँमै छ। यहाँ त केवल सम्झनाहरू बोकेर आइपुग्छ बतास। सम्झनु पर्ने जति सबै गाउँमा छन्। नमस्कार।